हाई सबैजनालाई, हामी आज भेज म:म घरमै बनाएर खान लागेको छौँ। लकडाउनको टाइम पनि छ, त्यस कारणले अहिले बाहिर पसलहरू खोलिरहेको छैन, राम्रो खाना पनि अब भनेको जस्तै खान पाएको छैनौँ। त्यस कारणले गर्दा अब हामी अहिले भेज म:म गोबीको पनि बनाउन सक्छौँ। अब तपाईँहरूलाई अब कसरी बनाउन मन लाग्छ बनाउन पनि सक्नुहुन्छ, तर मेरो स्टाइल आज मैले भेज म:म बनाउनुको लागि यो गोबी कटिङ गर्दैछु। त्यसपछि तपाईँहरूलाई म के के गर्छु भन्ने देखाउने छु। हामीले यो गोबी रेडी बनाइसक्यो। त्यसपछि यसमा थोरै प्याज पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले। जसरी अब म थोरै बनाउँदैछु, हेर्दै जानु। यसरी हामीले काउली काटेर रेडी बनाइसक्यो। यो प्याज थोरै मैले माथिबाट अप्लाई गर्दै त्यसपछि हामी सबै नुनहरू खोर्सानी कति आफूलाई चाहिने त्यति अनुसारको बनाउँछौँ। त्यसपछि अब पिठो गुन्छौँ। को लागि रेडी भइरहेको छ। आफूलाई जति चाहिन्छ, जति भेजिटेबल रेडी बनाएको छ त्यति पिठोहरू गुन्दा हुन्छ। हामीले चाहिँ अहिले यति दुईजनाले खाने गुन्न लागिरहेको छौँ। तपाईँहरू जति फ्यामिली हुनुहुन्छ त्यसरी नै गुन्नुहोला। अब यसमा पानी हालिरहेको छु म। अब तपाईँहरूले कति चाहिन्छ त्यो त तपाईँहरूलाई पनि थाहा भइहाल्छ, किनकि घरमा रोटीहरू बनाइराख्नुहुन्छ। म चाहिँ अहिले मलाई हुने गरेर अब कसरी यसलाई मुस्ने हो भनेर रेडी बनाउने त्यति अहिले पानी मिसाइरहेको छु। बेसी गुन्यो भने चाहिँ अलि राम्रो हुन्छ, बनाउनमा सहज हुन्छ भनेर म अलि धेरै गुन्दैछु। तपाईँहरूले पनि त्यसै गरेर गुन्न सक्नुहुन्छ। अघि नै मैले नुन अप्लाई गरेकी थिएन, अहिले चाहिँ अप्लाई गर्दैछु, किनकि यसमा पानी उम्रिन्छ भनेर अप्लाई गरेकी थिएन। अब यसलाई म पुरै अप्लाई गर्न गइरहेकी छु। म चाहिँ अहिले यति पानी राखिरहेको छु। यसलाई यो उम्लिँदै गर्छ अहिले। अनि त्यसपछि म म:म बनाउँदैछु, त्यसपछि हाल्छौँ। अब म यो पिठोलाई बेल्न सुरु गरेँ, थोरै थोरैबाट लिँदैछु। अब त्यो तपाईँहरूले कसरी खाने के खाने, अब मोटो पातलो बनाउन त तपाईँहरूले जान्नुभएको छ, त्यस कारणले गर्दा हामी अलि पातलै पकाउँछौँ, किनकि छिटो पाक्छ। यो अब अहिले रेडी भइसक्यो एउटा। अनि त्यसपछि अहिले यस्तै बनाउँदै जाँदै गर्दैछु। अनि यति बनाउँदा हुन्छ, किनकि यसमा थोरै। अब म तपाईँहरूलाई यो देखाउँदैछु। मैले पिठो गुनिसकेँ। गुनिसकेर अब यो काउली थोरै यसमा अप्लाई गर्छु, राख्छु। अब काउली राखिसकेँ। अनि तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ। फर्स्टमा यसरी गर्ने, यसो गर्ने, यताबाट यताबाट सजिलो छ। यसरी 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 बनायो। बनाइसकेपछि यसलाई नै फेरि यसरी बनाइदिने, यसरी बनाइदिने, फेरि यसरी घुमाइदिने, फेरि यसरी, फेरि यसलाई यसरी, फेरि यसलाई यसरी। ओके, हाम्रो म:म बन्यो। ढान। अहिले हामी यसरी राख्दैछौँ। अब म यसलाई थोरै, यसमा थोरै तेल छ, अहिले थोरै तेल छ, अनि त्यसमा मैले यसमा अप्लाई गर्दैछु। यसरी सबैजना यसरी अप्लाई गर्न सक्नुहुन्छ। थोरै मैले यसमा तेल अप्लाई गरेँ, हजुरहरू पनि अप्लाई गर्नु। मसँग अहिले ब्रस थिएन, सो हातले नै गरेकी छु। अब घरायसी कुरा त्यस्तै त हो अब है। मैले यसरी अप्लाई गरिसकेँ। अब हाम्रो यो रेडी भइसक्यो। अब सो रेडी भइसकेपछि अब यसलाई म यसमा राख्न थालिसकेँ। यसरी तपाईँहरू पनि राख्न सक्नुहुन्छ। यसरी राखिराखेको छु। यति यसरी 10 या 15 मिनटसम्म राख्न सक्नुहुनेछ। अनि त्यसपछि यो पाकेर हामी खानको लागि रेडी हुन्छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो म:म रेडी भइसक्यो। अब हामी यसलाई निकाल्छौँ।